हामीले यो भिडियो हाम्रो टेलिभिजनमा, हाम्रो युट्युब च्यानलहरूमा हाल्न मिल्छ कि मिल्दैन?
मिल्छ त्यसको फोटो।
फोटो जुम गरेर तान्नुहोस्।
किन अनि त्यसलाई के किन बस्नु त्योसँग म?
तपाईँको बस्न मन चाहिँ छैन, अब मिलेन।
म बस्दिनँ त्योसँग, त्यसको बच्चा लिएर जाओस्, ऋण तिरोस् अनि भयो। माया त लाग्छ, अब के गर्नु त, अब उसले गर्ने नै के, यसको अपरेसन पनि गर्नु सकेन। अनि मसँग राखेको भोलि तलमाथि भयो भने मेरो नानी मार्छ यताउता भन्छ, मारेर फालिदिएछ भन्छ, त्यसले त त्यही भन्छ त।
बच्चा त यति सानो छ, अब कसरी पठाउनुहुन्छ त?
अनि के गर्नु, त्यसले नै नहेरेपछि त अनि मैले चाहिँ कहाँबाट ल्याएर दिनु यसलाई, कहाँबाट उपचार गर्नु? त्यत्रोको रोग लागिरहेको छ, लास्टसम्म 5 लाखसम्म लाग्नु सक्छ भन्छ डाक्टरले।
तिर ढल्काउनुहोस् अलिकति मोबाइल।
लास्टसम्म चाहिँ 5 लाखसम्म लाग्नु सकिन्छ भन्छ डाक्टरले। अहिले तत्काल चाहिँ 1 लाख जति तयार गर्नु भन्छ अपरेसनको लागि चाहिँ।
नमस्ते, म सुनिता थेगिम। तपाईहरू हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। यस च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। Thank you.
विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
सम्पूर्ण मिडियामा एकै साथ यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, यतिखेर हामी एकजना बहिनीको दुःखद जुन कथावस्तुलाई यहाँहरूको बिचमा हामी समाविष्ट गर्न खोजिरहेका छौँ, जो साङ्खुमाया तामाङ बहिनी हुनुहुन्छ र सानो नानी पनि उहाँको काखमा चेपेर बस्नुभएको छ, मात्रै 4 महिनाको नानी। र फर्स्टमै म बहिनीसँग उहाँको समस्या राख्नुभन्दा अगाडि उहाँहरूको केही पारिवारिक झमेला भएको हुनसक्छ, हामीले जानकारी पाएअनुसार यो भिडियो हामीले हाल्न मिल्छ या मिल्दैन त्यो क्वेसन गर्न चाहन्छु। किनभने थुप्रैको हामीले उद्धार गरेका छौँ दर्शक महानुभावहरू, थुप्रै पारिवारिक झमेलालाई हामीले बाहिर ल्याउँदै गर्दाखेरि परिवारमा जो बुढाबुढीको झगडा भनेको परालको आगो हो भन्ने टाइपले पछिल्लो समयमा चाहिँ विशेष गरेर मिडियाकर्मीहरूलाई नै दोषारोपण गर्ने कामहरू पनि भइरहेका छन्। जसले गर्दाखेरि हामीले हाम्रो अन्तरात्मादेखि सेवा गरौँ, एउटा चाहिँ हाम्रो जिम्मेवारी पुरा गरौँ भन्दा भन्दै पनि कतिपय ठाउँमा चाहिँ एका दुई घटनाहरूले चाहिँ हामीलाई पक्कै पनि झसक्कै झस्काएको छ। जसले गर्दाखेरि म बहिनीसँग अब तपाईँको फोन आयो होइन, हामी तपाईँको घरसम्म आयौँ, अब यो भिडियो हामी निर्माण गर्छौँ, लगभग अब 20-25 मिनटको भिडियो तपाईँको समस्या राख्छौँ। अब फर्स्टमै भनिदिनुहोस् कि यो भिडियो हामीले अपलोड गरिसके पछाडि अब तपाईँको अनुमति लिनुपर्ने हुन्छ होइन? हामीले यो भिडियो हाम्रो टेलिभिजनमा, हाम्रो युट्युब च्यानलहरूमा हाल्न मिल्छ कि मिल्दैन?
मिल्छ,
के भयो? ओके, क्वेसन गर्नेछ? अब तपाईँले फोन गरिसक्नुभयो होइन, हामी स्टुडियोबाट यहाँसम्म आयौँ, तपाईँको घर भिजिट गऱ्यौँ, घरको अवस्था पनि हेऱ्यौँ होइन। अब हामी भिडियो निर्माण गर्दैछौँ होइन, लगभग 20-25 मिनट तपाईँसँग कुराकानी गर्नेछौँ, तपाईँको समस्या राख्नेछौँ। त्यो तपाईँको समस्या राख्न हाम्रो टेलिभिजनमा होइन, हाम्रो युट्युब च्यानलहरूमा हामीले अपलोड गर्न मिल्छ कि मिल्दैन?
मिल्छ, हालिदिनु न।
मिल्छ। भोलिको दिनमा तपाईँको हस्बेन्ड तपाईँसँगै आएर हाम्रो पारिवारिक समस्या किन तपाईँलाई टाउको दुखाइ होइन, तपाईँहरू मिडियाकर्मीको काम छैन भने चाहिँ हामीलाई फेरि आरोप आयो भने के गर्नुहुन्छ तपाईँ?
होइन, के को आरोप नि, त्यो त्यस्तो हिँडेको मान्छेलाई आरोप हुँदैन, त्यस्तो केही पनि हुँदैन। म भन्छु यहाँ आएपछि त्यसलाई सबै कुरा।
किनभने जयपैको एउटा चाहिँ बुढाबुढीको झगडा भनेको परालको आगो भनिन्छ होइन।
त्यस्तो झगडा भएकै थिएन, त्यो विदेश जाने भने निस्केर गएको थियो कि केही पनि भएको थिएन, त्यत्तिकै त्यसो भयो। अब गएको पनि छैन रहेछ, अब लुकी लुकी यहीँतिर हिँड्दो रहेछ। अब
ओके, ठिक छ। त्यसै तपाईँको हामी समस्या राख्नेछौँ होइन, तपाईँको समस्या जस्ताको त्यस्तै एडिट नगरिकन राख्नेछौँ। तपाईँको समस्या के भएको छ होइन, यो भिडियोको जिम्मेवार भोलिको दिनमा तपाईँ नै रहनुहुनेछ होइन। तपाईँको एउटा सहयोगको लागि एउटा मानवीयताको हिसाबले हामी कुनै पनि प्रिय दर्शक श्रोतालाई चाहिँ के अनुरोध गर्न चाहन्छौँ भने हामी कुनै पनि कामै नपाएर भुस्या कुकुर जस्तो अर्काको घर घरमा डुली हिँड्ने जुन चाहिँ जर्नलिस्ट चाहिँ होइन। हामी फोन कल आइसके पछाडि जो जसको समस्या छ त्यो समस्यालाई अलिकति भए पनि मलम लगाइदिउँ न त, अलिकति भए पनि उजागर गरिदिउँ न भन्ने हिसाबले हामी उहाँको स्थलगत रिपोर्टिङमा पुग्छौँ, उहाँको घरमा पुग्छौँ र यसरी नै अनुमति लिएर मात्रै हामी भिडियो अपलोड गर्नेछौँ। तर कतिपय भिडियो अपलोड गरिसके पछाडि कतिपयले गाली बेइज्जती गर्नुहुन्छ, कतिपयले चाहिँ हामीलाई राम्रै पनि भन्नुहुन्छ, जसले गर्दाखेरि यो भिडियो पनि तपाईँहरूको साथमा हामी छोड्नेछौँ र यसको सम्पूर्ण श्रेय चाहिँ बहिनीलाई नै जान्छ। जो बहिनीको अब समस्या राखिदिनुहोस्, तपाईँको के भएको थियो, कसरी श्रीमान निस्कनुभयो घरबाट?
विदेश जाने भनेर गएको यहाँबाट चाहिँ टिकट पासपोर्ट केही पनि देखाउनु भएन मलाई। माघको 20 गते जानुभएको थियो। अब विदेश पनि गएको छैन रहेछ। मैले अस्ति चेक गर्नु गएको एयरपोर्टमा। अनि अरू त के हुनु, फोन नम्बरबाट फोन गर्दैन, इमोमा कहिले कहिले फोन गर्छ, त्यो पनि झुट बोल्छ। विदेशमा कतारमा छु म भन्छ, दुबई गएको मान्छे कतारमा छु भन्छ। अनि कतारमा पनि जानुभएको छैन रहेछ। अब यतै सबै।
नम्बर चाहिँ विदेशको नम्बर र नेपालको नम्बर त हजुरले हेर्न जान्नुहुन्छ होला नि त, होइन?
हजुर, नम्बर त विदेशकै हो, तर त्यो कसैको नम्बर खिचेर पठाएको छ त्यसले, होइन कि विदेश गएकै छैन त्यो।
विदेश गएकै छैन।
छैन एयरपोर्ट।
कति महिना अगाडि यहाँबाट निस्कनु भएको थियो विदेश जान्छु भनेर?
माघ 20 गते।
माघ 20 गते भनेपछि अब लगभग निकै महिना भइसक्यो है।
हजुर। हजुर। यो नानीको आँखा पनि यस्तो भयो। अब त्यसको अब घरबाट मान्छे बोलाएको, त्यसको दिदीलाई फोन गरेको, फोन पनि स्विच अफ गरेर गएको छ दिदी चाहिँले पनि। सबै मिले जस्तो छ घरबाट पनि। अब मलाई त केही पनि
ए, विदेश नगइकन कहाँ जानुभयो त? हजुरको श्रीमान कहाँ हुनुहुन्छ अहिले? सम्पर्कमा हुनुहुन्छ? फोन सम्पर्क हुन्छ हुँदैन?
छैन त्यस्तो फोन। अस्ति बेलुका चाहिँ इमोमा त्यस्तो गाली बोली गऱ्यो मलाई एकचोटि, अनि त्यसपछि छैन भने।
के भनेर गाली गर्नुभयो?
अनि भन्छ कि अर्काको मोबाइलमा यस्तो भोइस मेसेजहरू नगर्नु, के अरे के के चाहिन्छ तँलाई, राँडीको छोरी दुनियाँ भन्छ मलाई फोनमा पनि।
ए अँ, तपाईँहरूको विवाह 2 वर्ष अगाडि भयो होइन?
अनि हजुर।
2 वर्ष अगाडि माघी विवाह भयो कि प्रेम विवाह भयो?
प्रेम विवाह नै हो।
प्रेम विवाह नै भयो।
हजुर।
अहिले कानुनी रूपमा विवाह दर्ता गरिसक्नु भएको छ कि छैन?
छैन, उसलाई मैले भनेको गरिदिनु भनेर, अनि किन हतार भयो, पछि गरिदिन्छु भनेको, अब त्यो पनि बनाइदिनु भएको छैन।
बनाइदिनु भएको छैन।
छैन।
अहिले पुरै बेहाल बनाउनु भएको छ।
हजुर। अब
अनि नानी जन्मने कुरा उहाँलाई विदेश जाने क्रममा थाहा थियो कि थिएन?
नानी जन्मिनेसम्म यहीँ थियो। अनि यो पुस 2 गते गयो, माघ 20 गते त्यो निस्केर गयो।
यही थियो।
त्यसपछि त अब खोइ त हेरेकै छैन नानीलाई पनि। आँखा पनि यत्रो भित्र पसिसक्यो। अब क्यान्सर भयो भन्छ डाक्टरले पनि, रिपोर्टहरू सबै यहीँ छ।
ए
के गर्नु अब, अपरेसन नै गर्नुपर्छ, आँखा नै निकालेर फालिदिनुपर्छ भन्छ। अनि उसको बाउ जिम्मेवारी चाहिन्छ, भोलि बच्चा तलमाथि भयो भन्छ। अब मैले त के गर्नु, पैसा पनि छैन यसलाई उ गर्नुलाई त।
हजुर। ए, अपरेसनको लागि चाहिँ बुवा चाहिन्छ भनेर चाहिँ
हजुर। अनि त्यति मात्रै होइन, अर्काको ऋणहरू यहाँतिर 2 लाख जति ऋण बनाएर गयो त्यसले विदेश जाने भनेर। त्यो पैसाहरू पनि सापट्टि लिएर गएको थियो। अनि त्यो पैसा पनि मागिसक्यो अहिले। कसले कहाँबाट दिनु मैले त, नानीले यस्तो भएको छ।
के गर्दाखेरि 2 लाख रुपियाँ ऋण लिनुभएको थियो उहाँले?
विदेश जानुको लागि चाहिँ पहिला 1 लाख लिएको थिएँ यतैतिर। अनि फेरि
तपाईँले माग्नुभएको कि हस्बेन्डले, बुढाले माग्नुभएको
अब
ऋण चाहिँ? ऋण माग्दाखेरि
माग्ने बेलामा त अब म नै बसेको जिम्मेवारी बसेको थियो। अब उसले ऊ त्यस्तो उसले तिर्छ भनेर त्यो गरेँ।
ए
अब त्यसलाई नै तिर्नु पऱ्यो नि, मैले गरेको त होइन त्यो।
हजुर हजुर।
के गर्नु अनि।
विदेश जान्छु भनेर 2 लाख रुपियाँ छिमेकीसँग, आफन्त भनौँ न, चिने जानेको मान्छेसँग पैसा लिएर गएको हजुरको हस्बेन्ड विदेश नपुगिकन कहाँ छ त, कहाँ हुनुहुन्छ अहिले थाहा छ तपाईँलाई?
हजुर। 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 यतै अस्तितिर त यतै हिँड्छ भन्छ धेरै जस्तोले। अब हिजो चाहिँ खोइ घर।
यतै भन्नाले कता, काठमाडौँभित्रै?
हजुर, यता काठमाडौँभित्र लोगनथालीतिर पशुपति गौशाला चाबेलतिर हिँडिरहेको भन्नुहुन्छ सबैजनाले।
ए
अब खोइ हिजो चाहिँ एकजना मान्छेले फोन गरेको थियो, त्यसको साथीले, साथी भन्छ, अनि पैसा 20,000 रुपियाँ हालिदिन्छु भन्छ। त्यस्तो झुट झुट बोलेर अनि दुईजनै उतातिर घरतिर भाग्यो जस्तो लाग्छ क्या सर मलाई।
बाह्र जस्तो। ए, भनेपछि अर्को के कान्छी विवाह गरेर बस्नुभयो कि क्या?
खै त्यो पनि थाहा छैन मलाई त। त्यसको घर गाउँतिर।
उसको साथी भन्नाले तपाईँले साथी भन्नुभयो,
उसकै साथी भन्नुहुन्छ। अब मलाई त मैले देखेको छैन त्यो मान्छे त, केटा मान्छे छ।
केटी साथी, केटा मान्छे?
हजुर।
ए
अनि त्यसकै फोन नम्बर छ, त्यही फोनबाट अनि मेरो छोरीलाई उ गर्नुलाई 20,000 दिनु भनेको अरे। अनि त्यत्तिकै झुट बोले, दुईजना सँगै भागेको रहेछ हिजो। अब गाउँतिर गएको जस्तो लाग्छ।
गाउँतिर।
हजुर।
अनि तपाईँको परिवारमा घरमा थाहा छ कि छैन तपाईँको सासू ससुरालाई, उहाँको बुवा आमा भनौँ न, हजुरको हस्बेन्ड?
थाहा छ, तिनीहरूको बाउआमा चाहिँ इन्डियातिर बस्नुहुँदो रहेछ। अब दाइ भाउजू सबै इन्डियातिर बस्नुहुँदो रहेछ। दिदी चाहिँ मात्रै गाउँमा, अनि दाइको छोरा र छोरी मात्रै।
ओहो, साह्रै गाह्रो भयो त होइन? अहिले ओके, एकछिनमा फोन पनि लाउनेछौँ। दर्शक महानुभावहरू, सानो नानी जो काखे च्यापेर बसिराख्नु भएको छ, मात्रै 4 महिनाको हुनुभयो।
उहाँको बुवा विदेश जान्छु भनेर जानुभएको व्यक्ति विदेश पुगिसक्नु भएको छैन भनेर चाहिँ बहिनीले हामीलाई रिपोर्ट गरिराख्नु भएको छ। अत्यन्तै दुःख लागेको छ। साँच्चीकै यतै कतै हामीलाई यतिखेर सुनिराख्नु भएको छ र देखिराख्नु भएको छ भने फर्केर एकचोटि आइदिनुहोस् भनेर हामी अनुरोध पनि गर्न चाहन्छौँ। पक्कै पनि तपाईँहरूको बिचमा केही मिसअन्डरस्ट्यान्डिङ भयो होला, केही न केही तलमाथि भयो होला, त्यो त हामी जान्दैनौँ। तर पनि हाम्रो आग्रह र अनुरोध चाहिँ के मात्रै हो भने विशेष गरेर जो तपाईँको एउटा रगत आइसक्यो र रगत जन्मिसकेको छ, तपाईँको नानी भइसकेको छ, जसले गर्दाखेरि मान्छेले बच्चा जन्माउन, सन्तान जन्माउन मात्रै ठुलो कुरा होइन, जन्माइसके पछाडि हुर्काउन, बढाउन र पढाउन सबैभन्दा ठुलो जिम्मेवारी हो र महत्त्वपूर्ण रहन्छ। जसले गर्दाखेरि तपाईँ आइदिनु होला। किरा फट्याङ्ग्रा, पशु पक्षी प्राणीहरूले पनि सारा यो धरती जगतमा बच्चा सन्तान त जन्माउँछन्, तर तपाईँ हामी 84,00,999 जुनी मध्येको सर्वश्रेष्ठ प्राणी मानव जाति भएको नाताले गर्दाखेरि मानवीय व्यवहार गर्नुपर्छ, मानवीय सोच हामीमा हुनुपर्छ र हाम्रो विचार त्यही अनुसारको हुनुपर्छ र मानवीयता हुनुपर्छ, दया माया करुणा हामीमा हुनुपर्छ र तपाईँ एकचोटि फर्किदिनुहोस् भनेर आग्रह गर्न चाहन्छु। अब एकचोटि फोन लाउँदा हजुरको हस्बेन्डलाई नम्बर छ,
यसमा त मोबाइल त ब्लक गरेको छ, सिमै ब्लक लिस्टमा राखेको छ।
एकचोटि देखाइदिनुहोस् त के भन्दो रहेछ हजुरको हस्बेन्डलाई फोन लाउँदाखेरि।
खै त्यसको साथी भन्छ, तिनीहरूसँगै छ सर, त्यही भएर फोन नै यस्तो नेपालकै नम्बर हो, तर
त्यो नेपालकै नम्बर रहेछ होइन? कति हो नम्बर भन्नुहोस् त पहिला।
खै मलाई त तपाईँले हेर्नुहोस् न मुस्किल लाग्यो।
नम्बर चाहिँ 9822 होइन, 9822 98 46 14 रहेछ है।
तपाईले सम्पर्क गर्न खोज्नु भएको नम्बर अहिले व्यस्त छ। कृपया केही
व्यस्त छ भन्छ।
हजुर, अँ त्यस्तोमा ब्लक लिस्टमा हालिदिएको छ मेरो नम्बर चिनेर।
समयपछि पुनः प्रयास गर्नुहोला। The number you're dialing is currently busy. Please call back later.
Okay हेर्दा एकचोटि। ओके, उहाँको नम्बर यो उहाँको साथीको हो,
हजुर, अँ साथीको भन्नुहुन्छ, तर तिनीहरू सँगै छ, मेरो विचारमा चाहिँ सँगै छ।
उहाँको साथीको नम्बर। यही साथीसँग हजुर कुराकानी भएको थियो, के भनेर कुराकानी भएको थियो?
हजुर, कुरा भएको थियो अघि गएको थियो कि, अनि उहाँ साथी मात्रै हो मेरो, यस्तो यस्तो भन्नुहुन्छ, पैसा हालिदिन्छु 20,000 भन्नुहुन्छ, कहिले भोलि भन्छ, कहिले पर्सि भन्छ, कहिले त नाइट पोस्टमा के अरे ड्राइभरलाई पठाइदिन्छु भन्छ, कहिले खातामा हालिदिन्छु भन्छ, त्यत्तिकै झुट झुट बोल्छ।
ओके, उहाँको साथीसँग कुराकानी पनि भएको रहेछ बहिनीको है। उहाँको साथीको नम्बर चाहिँ 9822 98 46 14 रहेको छ। तपाईँ चाँडै सम्पर्कमा आइदिनु होला, नभए हामीले फेरि सम्पर्क गर्नु पऱ्यो भने जो जहाँबाट पनि आकाश धरती जहाँबाट पनि हामी खोज्न सक्छौँ तपाईँलाई। हामी यो अनुरोध गर्न चाहन्छौँ, एकदमै सविनयका साथ अनुरोध गर्न चाहन्छौँ। हजुरको हस्बेन्डको नाम के भन्नुभयो?
पूर्णबहादुर रोका।
पूर्णबहादुर।
हजुर, रोका।
पूर्णबहादुर रोकाज्यू, तपाईँ जहाँ रहनुभए तापनि एकचोटि तपाईँको सन्तानलाई, तपाईँको फ्यामिलीलाई भेट्न आइदिनु होला, हामी अनुरोध गर्न चाहन्छौँ। यदि हामीले तपाईँलाई फेरि खोज्नु पर्यो खण्डमा त्यति राम्रो हुने छैन, किनभने मिडियाको अगाडि तपाईँ आउँदाखेरि तपाईँको आफ्नै पनि बदनाम हुनसक्छ। जसले गर्दाखेरि हामी एकदमै हृदय खोलेर अनुरोध गर्न चाहन्छौँ। यो नम्बर मात्रै हामी टेलिकममा गएर चाहिँ तपाईँको खोजी गऱ्यौँ भने र हामी प्रशासनमा गयौँ भने यो एउटा नम्बरबाट मात्रै पनि तपाईँ फेला पर्न सक्नुहुन्छ। जसले गर्दाखेरि फर्केर आइदिनु होला, हामी यही अनुरोध गर्न चाहन्छौँ। ओके, यो लिनुहोस् त। अब बच्चाको कुरा गरौँ, बच्चा चाहिँ विशेष गरेर क्यान्सर भयो भन्नु होइन?
क्यान्सर भयो, अब तत्काल अहिले जरुरी नै छ, यसको इमर्जेन्सी नै छ, अपरेसन गरेन भने 3 महिनाभन्दा बच्दैन भनिरहेको छ डक्टरले नै यसको, त्यही भन्नुभएको छ।
हजुर।
अनि यसलाई त्यसको बाउले नै हेरेन, अब मसँग पैसा छैन अपरेसन गर्ने, अब कहाँबाट ल्याउनु मैले त, त्यही हो।
ए
अनि त्यसपछि म पनि पहिला विदेश गएर नै आएको हो, 6-7 लाख जति मेरो पैसाहरू एटिएमबाट निकाल्दै बाहिर बाहिर खाँदै गरेको रहेछ एटिएमबाट। अब त्यो पनि मैले अस्ति मात्रै पत्ता लगाएको।
ए
अनि सुनहरू पनि सबै उसले नै खाइदियो, 2 तोला सुन सबै।
ए सबै लिएर जानुभयो।
हजुर, सबै।
अनि अब बच्चालाई कसरी अपरेसन गर्नुहुन्छ त, के गर्नुहुन्छ तपाईँले?
खोइ अब त्यसको बाउ आइदिनु भयो भने चाहिँ हुन्छ होला, अब कसरी गर्नु, मसँग त छैन अहिले त पैसा अपरेसन गर्नु त।
पैसा छैन, कसरी बिहान बेलुका छाक कसरी टालिराख्नु छ,
हजुर, अब त्यस्तै अलिअलि जस्तो
के गर्नुहुन्छ? अब बच्चासँग काम गर्ने अवस्था भएन होइन,
छैन त्यस्तो त, अब के गर्नु,
कसरी मागेर चलिराख्नु छ कि कसरी अहिले भन्नुहोस् न।
छैन त्यस्तो त, मागेकोहरू जस्तो पनि छैन, त्यो अलिअलि छ त्यो त खानुलाई त अहिले।
खानालाई अलिअलि छ।
हजुर।
कसले दिनुहुन्छ? पहिलाकै पैसा छ कि
होइन, मैले पहिलाकै त्यही रासन पानीहरू निकालेर राखेको तिनीहरूलाई हो सबै।
तिनीहरू छ?
हजुर।
ए ए ए अनि तपाईँको फ्यामिली, तपाईँको आफ्नो माइतमा चाहिँ थाहा छ कि छैन यो घटना?
माइतमा खै खासै त्यति थाहा छैन होला, बुवा मम्मी हुनुहुन्छ।
तपाईँले भन्नुभएको छैन? यति ठुलो समस्यामा तपाईँ हुनुहुन्छ यतिखेर।
बुवा मम्मी छ, बुढाबुढी हुनुहुन्छ, के चाहिँ गर्नु सक्छ र उहाँहरूले त अब।
अरू माइतीहरू कोही हुनुहुन्न?
छैन अरू त कोही पनि।
चेलीहरू, दिदीबहिनी?
दिदीबहिनी त छ, उनीहरूको पनि यस्तै सानो सानो बच्चाहरू छ, अब उनीहरूसँग नि त्यस्तो आउनु सकिँदैन भन्नुहुन्छ, के गर्नु त मैले त बोलाएको हो।
ए साह्रै समस्यामा हुनुहुन्छ है।
हजुर, यसको अर्कोमा चाहिँ लास्टै समस्या छैन छैन।
नानीको जन्मदाता पनि भएको छैन, तपाईँको विवाहदाता नै रहेनछ होइन?
अनि त्यही अर्काको पैसा पनि माग्न आइसक्यो यतिखेर नै, यसको अर्को पनि यस्तो भयो, कसरी दिने के गर्ने? म त त्यसको बाउलाई चाहिँ खोजिदिनु तपाईँहरूले, त्यही हो।
ओके, अब यतिखेर हजुरको हस्बेन्डले हेरिराख्नु भएको छ भने के भन्नु चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
के भन्नु, म त यहाँ आएर चाहिँ बच्चाको उपचार सुपचार गर्नु अनि पहिला काटेको ऋणहरू तिर्नु, त्यही भनेको, त्यसको बच्चालाई हेर्नु अनि ऋणहरू पनि तिर्नु, अनि त्यही भनेको। अब मसँग राख्नुहुन्छ भने लानुहुन्छ भने पठाइदिन्छु बच्चा पनि, मैले त्यस्तो म उ गर्दैन, के गर्नु त्यस्तो।
एकचोटि आइदिनु भनेर अनुरोध गर्नुहुन्छ है।
हजुर। मैले अस्ति फोनमा इमोमा पनि फोन गरेको, विदेश गएको छैन रहेछ, राम्रो मिल्यो भनेको आउनु न त, बच्चा यस्तो यस्तो भएछ भन्दाखेरि त विदेशमा छ म कसरी आउनु, दुनियाँ देवन गाली दिन्छ मलाई, मुख छाड्छ।
तपाईँले अनि प्रशासनमा केही उजुरी हाल्नु भएको छ कि छैन? मेरो यस्तै
हालेको अब आइतबार मात्रै थाहा हुन्छ भन्नुहुन्छ।
आइतबार कहिले दिनुभएको छ?
हजुर। अस्ति हिजो पनि गएको अनि अस्ति गएको थियो टेकुमा।
टेकुमा?
हजुर।
ए ओके, भनेपछि तपाईँको चाहिँ यदि आइदिनु भयो भने मिलेर बस्ने होइन अहिलेसम्म?
मिलेर त त्योसँग त बस्दैन, त्यसको बच्चालाई हेरोस्, त्यसको ऋणहरू तिरोस्, म त बस्दैन त्योसँग त। अहिले यस्तो बेलामा त नहेरेपछि त म त बस्दैन।
किन तपाईँहरूको बिचमा केही डिस्कस भएर जानुभएको हो त?
छैन त्यस्तो, त्यसले हेरेन धेरै महिना त्यो घुम्यो यतातिर, अनि कसरी बस्नु त्यस्तोसँग।
ओके,
अनि बच्चा यत्रो बिरामी हुने बेलामा पनि त्यो यतातिर डुलेर हिँड्छ, अनि किन अनि त्यसलाई के किन बस्नु त्योसँग
तपाईँको बस्न मन चाहिँ छैन अब मिलेर?
म बस्दिनँ त्योसँग, त्यसको बच्चा लिएर जाओस्, ऋण तिरोस् अनि भयो।
बच्चा त यति सानो छ, अब कसरी पठाउनुहुन्छ त?
अनि के गर्नु, त्यसले नै नहेरेपछि त अनि मैले चाहिँ कहाँबाट ल्याएर दिनु यसलाई, कहाँबाट उपचार गर्नु? त्यत्रो रोग लागिरहेको छ, लास्टसम्म 5 लाखसम्म लाग्नु सक्छ भन्छ डाक्टरले।
5 लाखमा चाहिँ अपरेसन हुन्छ अरे?
लास्टसम्म चाहिँ 5 लाखसम्म लाग्नु सकिन्छ भन्छ डाक्टरले। अहिले तत्काल चाहिँ 1 लाख जति तयार गर्नु भन्छ अपरेसनको लागि चाहिँ।
कहाँ तिलगङ्गामा देखाउनु भएको छ?
हजुर।
ए 1 लाखसम्म अहिले तयार पार्नुहोस्, अन्तिमसम्ममा 5 लाखसम्ममा अपरेसन सफल हुन्छ भन्नुभएको छ।
हजुर। हजुर, त्यही भन्नुभएको थियो। अनि खोइ कहाँबाट ल्याउनु त्यत्रो पैसा त, भएको जति सबै त्यसैले खाइहाल्यो, अब कहाँबाट ल्याउनु मैले त?
ओके, त्यसको लागि हाम्रो प्रिय दर्शक श्रोताहरू हुनुहुन्छ, नेपाली महानुभावहरू हुनुहुन्छ होइन, देश विदेशमा छरेर बस्नुभएका, उहाँहरूले तपाईँलाई यदि उहाँको मनमा दया पलाएर तपाईँको समस्याप्रति होइन उहाँहरूले एउटा मानवीयताको हिसाबले सहयोग गर्न चाहनुहुन्छ भने कसरी सम्पर्क गर्न सकिन्छ? तपाईँको सम्पर्क नम्बर, केही फोन नम्बर दिन सक्नुहुन्छ?
अब त्यो त दिनु सक्छु, त्यही फोन नम्बर त छ मसँग त, अरू त केही पनि छैन मेरो।
फोन नम्बर याद छ? हजुर।
अब त्यो त मोबाइलमै हेर्नुपर्छ होला, हिजो अस्ति मात्रै निकालेको, त्यसले सिमहरू पनि सबै भाँचेर फ्याँकिदिएको, मेरो मोबाइलहरू पनि चलाउनु दिएन, सब फुटेर फ्याँकिदिएको।
अघि त हजुरले हामीसँग हामी केही डिस्कसै भएन भन्नुभयो, फेरि तपाईँहरूको अलिकति
होइन कि त्यही त्यत्तिकै पनि उ गर्छ, के अरे डिस्कस नभए पनि त्यत्तिकै न्यु खोज्छ, के छ कस्तो के हो त्यसको बाहिर बाहिर के थाहा, मलाई त त्यो थाहा छैन होइन। अब उसको दिदीको नम्बर पनि यहाँ छ, दिदी चाहिँ अहिले फोन पनि स्विच अफ गरिदिन्छ। अनि त्यसको मेरो ससुराको नम्बर पनि दिन्छु भन्छ, कहिले कहिले पैसा पठाइदिन्छु भन्छ, कहिले छैन भन्छ, कहिले नदिने भन्छ, अनि स्विच अफ गर्छ मोबाइललाई। के गर्नु मैले त्यस्तै गर्छ।
ओके, तपाईँको नम्बर राखिदिनुहोस् न सहयोगको लागि है, कसैलाई यदि सहयोग गर्न चाहनुहुन्छ हजुरलाई होइन भने सहयोगको प्रयोजनको लागि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ दर्शक महानुभावहरू, अन्यथाको लागि होइन। विशेष गरेर जो हाम्रो अत्यन्तै पीडामा हुनुहुन्छ बहिनी, आफ्नो काखा काखमा सानो नानी च्यापेर बसिराख्नु भएको छ। तपाईँले सहयोग गर्न सक्नुहुन्छ, जति जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु होला। नम्बर तपाईँको निकाल्नुहोस् त, कति हो?
यो हल्ला गर्ने साथीहरू टाढा जानुहोस् त है।
बाक्समा अलिकति खोलिरहन्छ।
98
हजुर,
13।
13। यता ल्याउनुहोस् त नानीलाई। ओके प्रिय दर्शक महानुभावहरू, यहाँले यदि सहयोग गर्न चाहनुहुन्छ भने उहाँको समस्यामा केही मलम लगाउन चाहनुहुन्छ भने 9813584214 मा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। फेरि एकचोटि 9813584214 मा चाहिँ यहाँले सम्पर्क गर्न सक्नुहुन्छ र बहिनीको समस्यामा तपाईँले सकेको मलम लगाइदिन सक्नुहुन्छ। अब अन्तिममा छौँ बहिनी, होइन, यो हजुर राख्नुहोस् त। श्रीमान यदि आइदियो भने, होइन, यतिखेर हामीलाई सुनिराख्नु भएको छ र आइदिनु भयो भने म नानीलाई पनि उहाँलाई नै सुम्प्याएर उहाँलाई नै जिम्मा दिएर म चाहिँ एक्लै बस्न चाहन्छु भन्नुभएको छ। एउटा आमाको मन पक्कै पनि त्यति कठोर हुँदैन हामीलाई जहाँसम्म लाग्छ, होइन? तपाईँलाई नानीको माया लाग्दैन र त्यसो गर्दाखेरि?
माया त लाग्छ, अब के गर्नु त, अब उसले गर्ने नै के, यसको अपरेसन पनि गर्नु सकेन। अनि मसँग राख्यो भोलि तलमाथि भयो भने मेरो नानी मार्छ यताउता भन्छ, मारेर फालिदिएछ भन्छ, त्यसले त त्यही भन्छ त। अनि पछि त त्यस्तै आरोप लगाउँछ। अब के गर्नु त, त्यसको बाउ आएर हेरिदिन्छ भने उपचार गरोस्, अब मैसँग राखे पनि त्यसले उपचार गरिदियोस्, अर्काको पैसा तिरोस्, त्यही हो मेरो त, पैसाहरू तिरोस्।
भनेपछि नानीलाई चाहिँ सहज रूपले उहाँले स्वीकार्नुहुन्छ, जन्मदर्ता दिनुहुन्छ भन्ने तपाईँ विश्वास त हुनुहुन्छ?
खै त्यो त अनि पहिला त भन्नुभएको थियो, अहिले चाहिँ के भएको, किन त्यस्तो साइड लगाएको त्यो त थाहै छैन। साइड किन लाग्यो त्यो 81 नै किन त्यस्तो भयो, मलाई त त्यो त थाहै छैन। कसरी के भएको, किन त्यस्तो बाहिर बाहिर हिँडेर खाएको छ, किन विदेश गएन अहिलेसम्म, अब त्यो त अस्ति त्यो पनि थाहा थिएन। एयरपोर्ट गएर चेक गर्नु गएको, छैन रहेछ गएकै भन्यो। अनि हजुर कम्प्युटर सबै देखाउनु हुन्छ र त्यहाँ।
ए, एयरपोर्टमा पनि चेक गर्नु तपाईँ? ए, भनेपछि तपाईँलाई थाङ्नामै सुताएर जानुभएको छ है?
हजुर पैसाहरू सबै खाइदियो, अब के गर्नु, भएको पैसाहरू मेरो त्यत्रो पैसा थियो, सुनहरू सबै के गर्यो, अब के गर्नु।
ए,
अब त्यसको बच्चालाई त हेर्नु पऱ्यो, मान्छे त्यसले काटेको ऋणहरू त तिर्नु पऱ्यो त्यसले। मैले त कहाँबाट ल्याउनु, त्यसले काम गर्नु पनि दिँदैन, कसरी के गर्नु मैले त। आँखा नि यस्तो भित्र गएको छ, कसरी।
हस्, हुन्छ है, हजुरको समस्या राखिदिनु भयो। यो तपाईँको समस्यालाई हामी जस्ताको त्यस्तै राख्नेछौँ र त्यहाँसम्म पुगोस् कि हामी अनुरोध गर्न चाहन्छौँ र कामना पनि गर्न चाहन्छौँ। तपाईँको श्रीमान जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, त्यो ठाउँसम्म पुगोस् र फर्किदियोस् एकचोटिको लागि, होइन? यो अनुरोध गर्दै हामी अहिले बिदा हुन्छौँ है।
हस् हुन्छ। अनि त्यसको फोटोहरू चाहिँ चाहिन्छ कि सर? फोटोहरू त्यसको
ए हुन्छ हुन्छ,
हुन्छ, फोटो छ
फोटोहरू यहाँ छ मोबाइलमा पनि छ।
फोटो देखाउनुहोस् त एकचोटि तपाईँको श्रीमानको।
मोबाइल
त्यसलाई अलिकति
त्यसको फोटोहरू पनि छ मसँग,
फोटो चाहिँ चाहियो।
फोटो देखाउनुहोस् त।
बच्चालाई गाह्रो भइसक्यो होला फोटो गर त्यो।
छ।
यसो गर।
यही हो त्यसको फोटो।
फोटो जुम गरेर तानिदिनुहोस् त।
ल अलिकति त्यसलाई त्यसको लाइट बढाउनु मिल्छ मोबाइलको? यो चाहिँ तपाईँको श्रीमान
तपाईँतिर ढल्काउनुहोस् अलिकति मोबाइल।
भयो भयो।
ल हुन्छ, धन्यवाद है।